ल है ल साथीहरू, खेतीबारी सुरु भयो। हाम्रो चाहिँ आज आलु रोप्ने कार्यक्रम छ हैन। बारी चाहिँ हेर्नुहुन्छ भने यहाँ टन्नै छ हैन। अनि यता छ छोरा अर्पण, अनि यता मामु, अनि यता फेरि अर्पणको पापाले ड्याङ्की ड्याङ। यसपालि थोरै आलु दुई चार छाक उसिनी खानको लागि यसपालि चाहिँ रोप्न लागेको। पहिला पहिला चाहिँ अब यो यतापट्टि घर नबनाई अलिकति धेरै नै बारी हुन्थ्यो र धेरै धेरै नै रोपिने गरिन्थ्यो। अब चाहिँ थोरै थोरै बारी छ। सानो छ खेती, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान, साँझ र बिहान। ल है त साथीहरू, त्यही भएर गर्दा यसपालि चाहिँ एकदम थोरै नै रोप्दैछौँ। यो आलु सँगसँगै चाहिँ यो मल एउटा हुँदो रहेछ, के मल हौ यो चाहिँ हाम्रो मामुले लगाउनुहुन्छ। अनि त्यो चाहिँ डिएपी र के मिसेको,
यो डिएपीको डिएपी र यो खै कमिलाको होला।
ए कमिलाको, कमिलाले नखाओस् भनेर होला यो रहेछ। अनि ड्याङ्की ड्याङ सुरु गर्नु हुँदैछ बिहानी पख। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। हाम्रो कोठेबारीबाट अनि आलुबारीबाट होइन, आलु रोप्दै गरेको छौँ। कोही बेला आलुबारीबाट, कोही बेला कोठेबारीबाट, कोही बेला सुँगुरखोरबाट, कोही बेला किचनबाट स्वागत छ है त साथीहरू। ओके छ त, आज चाहिँ हामीले कोठेबारीबाट यानि कि आलु रोप्दै गरेको ठाउँदेखि स्वागत गऱ्यौँ। आजको भिडियो सुरु भइसकेको छ, हामीसँगै रहनु होला। अनि मैले अघि देखाइहालेँ यसरी रोप्दै गर्नुभएको। ऊ त्यसरी त्यो कमिलाको दबाई प्लस डिएपी चाहिँ यसरी लाउनु हुँदो रहेछ। अनि धेरै लायो भने पनि मर्छ होला के कति हो कि त्यति ठिकै हो। अनि यसरी लाउनु हुँदैछ, अनि लाएर चाहिँ रोप्नु हुँदैछ तिनजनाले। अब यसरी रोप्नु हुँदैछ, दुई तिन ड्याङ चाहिँ रोपिसक्नुभयो। अनि त्यस कारणले गर्दाखेरि अब यहाँदेखि उता उता रोप्ने होला। त्यति मात्रै रोप्ने, थोरै थोरै रोप्ने साथीहरू। अनि यता अर्पणले पनि आलु सालु निकाल्दैछ। अनि ल है त छोरा अर्पण, आलु रोप्दा कस्तो हुँदैछ? अब यता खतरा इन्टरभ्यू लिनु पर्यो, कस्तो लाग्दैछ? मजा? माटो छुनु परेन? माटो अर्ग्यानिक माटो छुएर पो हुन्छ त, माटै नछुने त कहाँ। ल है ल। अनि यसरी लु बाउ छोरा ड्याङ्की ड्याङ गर्नुहुँदैछ। अहिले मेरो सुँगुरहरू कराउनु थाल्छ साथीहरू, किनभने 8 बजे चाहिँ चारो दिने बानी छ, त्यो तपाईँहरूलाई थाहा छ। ओके छ त, यहाँ लाएको पनि पो खिचिदिनु अरे। यो भिडियोहरू खिच्दा तपाईँहरूलाई यसो देखाउँदै होइन साथीहरू, आफूलाई पनि यसो मेमोरी हुन्छ नि त, पछि बुढेसकालमा हेर्नलाई के के रहेछ, कसो कसो गरेको रहेछौँ भनेर देखाउन मेमोरी पनि हुन्छ। ऊ अर्पणले वाउ ल है ल, पारा त ल्याउँदो रहेछ केटाले।
ल्याउँछ नि गर्नु अल्छी मान्छेहरू अलिकति
पारा त ल्याउँछ, गर्न चाहिँ अल्छी मान्छ, गरायो भने त गर्छ। ल है ल, ऊ ट्याक्क ट्याक्क साइज पनि मजाले मिलाउँदो रहेछ त लेभल क्या। ल है ल ल।
घरे सर्काउँदै तिमीले लाउँदै। अब आज चाहिँ अर्पण आलु रोपेर धरानतिर प्रस्थान गर्दैछन्।
अनि टक्कसँगले गर्दैछ नि। अब उताबाट फेरि यसरी आएको चाहिँ यसरी खिचिदिन्छु म फेरि। अब चाहिँ लगभगै सक्नु पो आँट्नु भयो, किनभने धेरै छैन, धेरै भए पो ए वाक्क दिक्क प्याक्क हुन्छ काम गर्दा गर्दा। यो थोरै हुँदा त इन्जोय गर्दै काम गर्न पनि मजै आउँदो रहेछ हौ साथीहरू हो।
मास्क निकाल्नु पऱ्यो।
अनि धेरै धेरै भयो भने त गाह्रै हुन्छ नि हो, के गर्नु खेतीपाती गर्नु होइन र। धेरै धेरै छ भने चाहिँ अलिक थोरै थोरै छ भने चाहिँ रमाइलो हुने रहेछ क्या। अर्पणले ड्याङ्की ड्याङ लगाउँदैछ बिउ आज। ल है ल, नापेर नापेर वाउ।
पुग्छ बिउलाई के पुग्छ होला। पुऱ्याउनु पर्छ। यति छ।
ल है साथीहरू, अब फेरि अर्पणको पापाले चाहिँ ड्याङ बनाउन थाल्नुभयो। बबाल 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 बबाल।
यति नै आयो। हो त्यति नै हो। यता चाहिँ यता पुग्यो। बिउहरू त पुर्दैछ नि। होइन पुरिँदैछ नि भनेको नि।
पुरिँदै होला नि। ल है साथीहरू, मेरो चाहिँ अब भिडियो खिच्ने काम सक्यो। अब भित्र खानाहरू अझै मेरो अलिक फाइनल भइसकेको छैन। अब गएर त्यहाँ गरिसकेर म पनि लुगा फेरेर चाहिँ कामको लुगा लगाएर आउँछु। अनि सुँगुरलाई चारो दिन्छु।
त्यति हो।
ए के अरे उयो तुलसीको पात हाम्रो बारीमा थुप्रै उयोहरू पनि छ, हर्बलहरू।
तुलसीको पात, घोटाप्रे, अबिजाल, के अरे त्यो पुदिना जस्तो जस्तो, अनि थुप्रै हर्बलहरू पनि अलिअलि छ। त्यसलाई चाहिँ पछि अलिकति मिलाएर गर्नुपर्ने छ, एक ठाउँमा रोप्नुपर्ने छ। ल सक्नु आँट्नुभयो यता। ल म चाहिँ अब लाग्छु होला। सरसर्ती फेरि देखाइहालौँ। ल है ल साथीहरू, चारो खाइसक्नु आँट्यो होइन लगभग। ल है खाएर पनि कता गयो, सुति पो सकेछ साथी त। अनि यता पनि सुतिसक्यो। म चाहिँ खोर सोहोर्दै थिएँ, अब दुईवटा खोर सोहोर्न बाँकी छ चारो दिएर होइन। यता तिनवटा अनि यता तिनवटा। ल है ल खाँदैछ। म चाहिँ असिना पसिना हुँदै गर्दैछु भिडियो। कति प्लान्टहरू पानी लाउने कति नलाउनेहरू छ, हेर्दै हेर्दै प्लान्टमा पानी लाउनु हुँदैछ। आज रुगामार्कीले साह्रो पारेको अवस्था थियो, त्यही पनि अब यसरी घरायसी कामकाजहरूमा भुलिनु हुँदैछ। यसरी भुलिँदा चाहिँ जे होस् त्यो रुगामार्की लागेको नि भुलिन्छ। त्यसै कारणले आज थुप्रै गर्नुभयो। यो प्लान्टलाई पनि अघि उहाँले नै सार्नुभएको। ल है ल, लु त्यता त भए पनि होला। अनि यसरी लाउनु हुँदैछ। हाम्रो कटेरामा फुल प्लान्ट ग्रो गर्ने ठाउँ प्लस सुँगुरको कुखुराको चारो राख्ने ठाउँ सबैलाई थाहा छ। ल है ल साथीहरू, यस्तो पो हुँदैछ त। ल है ल साथीहरू, अर्ग्यानिक तरिकाले हामीले चाहिँ सिलौटामा यो टमाटरको अचार बनाउनु हुँदैछ। अब
टमाटर, टिम्बुर।
टमाटर र टिम्बुरको अचार अरे यहाँ गाउँले स्टाइलमा अर्ग्यानिक तरिकाले सिलौटामा।
आज हामी सिस्नो पकाएको छौँ।
अनि आज चाहिँ खाना चाहिँ हामीले चाहिँ साथीहरू सिस्नु, अघि सिस्नु लिएर आएको नि त, त्यही कारणले गर्दा सिस्नु पकाइसक्नु भएको छ मामुले। अर्पणको पापाले मैजाको फेरि भित्र पानी सानी लाउनु हुँदो रहेछ। अब म यता पार्किङहरू सफा गर्छु, पार्किङ सार्किङ। अनि यता फुलमा लाउने पानी लाउने काम चाहिँ अब अर्पणको पापाले सकिहाल्नु भयो, ढुक्कै भयो। पल्लोपट्टि सकेर चाहिँ अर्पणको पापाले यो साइडमा पनि फुलमा पानी लाउँदै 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 आउनुभयो। अब यता चाहिँ अरू फुल प्लान्ट छैन, जस्ट बेगमबेली र त्यो पोन्सेटिया यानि कि लालुपाते मात्रै छ अहिलेलाई। पानी लाउनु हुँदैछ यता साइडमा बेलुकी पख लगभग बज्यो होला हौ कति अहिले त। यता देखिँदै देखाइदिनु पर्यो साथीहरू। यो हाम्रो घरको पश्चिम साइड एरियामा। हा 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 हा, यहाँ थुप्रो काम छ है गार्डनिङको। पहिला पहिला त गफ दिएको थियो साथीहरूलाई, अब अर्पणको पापा कोरियादेखि आएर चाहिँ गार्डनिङ मजाले गर्ने भनेर के को साथीहरू सोचे चाहिँ जिन्दगी रहेनछ। अब पल्लो साइडमा पनि अहिले लाउनुहुन्छ।
के हगेको यस्तो कालो
छ्या, त्यो भित्तीले दिँदो रहेछ हौ, भित्तीले हेर्नु नि साथीहरू, घरको यस्तो हो त्यस्तोतिर भित्तीले कि त्यो केले, माउसीले भित्ती त हो त, भित्तीले दिँदो रहेछ क्या एट्याक।
हो? पुरा हग्दो रहेछ नि।
छ्या,
यसो चाहिँ चढाएछ, यसो बाटो।
यतातिर नि अलिअलि छन्। अब भोलि पर्सि कहिले हो गार्डनिङमा अलिकति मजाले अलिक गर्नुपर्ने, कहिले हो कहिले हो। यता पनि छ अलिअलि, एउटा बोगनभेलियाहरू अनि त्यस्तै प्लुमेरियाहरू त्यस्तै त्यस्तै छ अलिअलि। अब म चाहिँ लागेँ उतातिर। अब यस्तै यस्तै छ। पुतली पनि उडी हुन्छ त हौ, पुतली हो कि के हो। ओके साथीहरू, म पनि अब यस्तै छु, असिन पसिन भएर होइन भिडियो खिच्दै कामसाम सकेर अब चाहिँ आउटरो गर्नु पर्यो। आजलाई यति नै। अब नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नु होला। जो जतिजना हाम्रो भिडियोमा आज मात्र भिजिट गर्नुहुँदैछ भने welcome to our channel अनि thank you so much यो बेलुकीको समयमा। हुन्छ त आजको भिडियो यति नै, नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नु होला। Bye bye everyone.